हामी डेमोक्रेटिक नेसनमा बस्छौँ होइन, जे कुराले पनि असर पुर्याउने बित्तिकै त्यसलाई ब्यान गर्नु मात्रै सल्युसन हुँदैन। योभन्दा रिसेन्टली अगाडि पनि पर्न ब्यानको कुरा गरेको थियो होइन, that's not the alternative कि हामीले योभन्दा अलिक बेटर अप्रोच लाउनुपर्छ।
पब्जी बाहेक अरू पनि ट्राई गर्नु पर्यो ब्यान गर्नलाई।
ठिक कुरा यस्तो हो, किनभने यो पब्जी भनेको मेन कुरा एउटा गेम हो होइन। त्यो मेन कुरा अरूभन्दा पनि बच्चाहरूको लागि चाहिँ अलिकति नकारात्मक भइरहेको हो क्या यो चाहिँ।
जिउ ज्यानै सबै कुरा त्यागेर खाना पनि छोड्ने, केही काम गर्न पनि छोड्ने, पुरै डिप्रेसनमा जाने हिसाबले त्यसलाई कतिपयले खेल्छन् होइन। र कति घटना हामीले पनि सुनेका पनि छौँ, चाइनामा, इन्डियामा आफ्नै छोराले आफ्नो बाउलाई मारेको घटना पनि छ यही पब्जीको कारण।
नहुने चिजहरू भएको छैन, हुने चिज चाहिँ भइरहेछ क्या। किन ब्यान्ड भइरहेछ भन्दा म पनि साइको भइरहेछ।
गेम खेल्दाखेरि मान्छेले भाइलेन्स बढ्छ अरे होइन। अब भाइलेन्स बढेर चाहिँ उनीहरूले मान्छेहरू बच्चा अब टिनहरूमा भाइलेन्स बढी देखियो, त्यही भएर ब्यान्ड गरेको भनेर भन्छन् होइन। तर त्यो चाहिँ ठिक होइन।
खाने नखाने अस्ति हाम्रै स्कुलमा चाहिँ एकजना बच्चा स्कुल नगएर इक्जामको दिन मात्रै गएको, कति दिन स्कुल नगएर, त्यस्तो 9 क्लासमा पढ्ने बच्चा।
नमस्ते दर्शकवृन्द, म एलिना श्रेष्ठ, हजुरहरूलाई स्वागत छ आफ्नै अनलाइनमा। आज हामी पाटन दरबार स्क्वायर आएका छौँ पब्लिक रिभ्यू लिनुको लागि। नेपालमा बन्द हुनको लागि धेरै चिजहरू छन्, जस्तै कि बलात्कार, पल्युसन, लागु पदार्थहरू, तर पब्जी बन्द गरिएको छ। अहिले न्युजहरू हेर्न पाइरहेका छौँ, तर अहिलेसम्म चाहिँ बन्द चाहिँ भएको छैन। यसबारे हाम्रो पब्लिकले के भन्नुहुन्छ, आउनुहोस् रिपोर्टतिर लागौँ। नमस्ते दाइ, कता हिँडिरहनु भएको छ पाटनमा?
हेलो नमस्ते, म अहिले एउटा ठाउँ जान लागेको।
अहिले थाहा छ नि है हजुरलाई पब्जी बन्द भएको छ भनेर होइन? पब्जीले कति बच्चाहरूलाई मेन्टली डिस्टर्ब गरेको छ होइन? तर एक प्रकारले सरकारले पब्जी बन्द गरेर राम्रो कुरा पनि गर्यो र अर्को प्रकारले नराम्रो पनि कुरा गर्यो। यो पछि चाहिँ हामी पब्लिक रिभ्यू लिइरहेछौँ होइन। नेपालमा बन्द गर्नुपर्ने कुराहरू त धेरै छ, जस्तै पल्युसन, बलात्कार, लागु पदार्थ, यो कुराहरूमा चाहिँ सरकारको कहिले ध्यान गएन, तर यसमा चाहिँ किन त, के लाग्छ हजुरलाई यसको विचार?
होइन, मेरो विचारमा चाहिँ यस्तो हो, हामी डेमोक्रेटिक नेसनमा बस्छौँ होइन, जे कुराले पनि असर पुर्याउने बित्तिकै त्यसलाई ब्यान गर्नु मात्रै सल्युसन हुँदैन। योभन्दा रिसेन्टली अगाडि पनि पर्न ब्यानको कुरा गरेको थियो होइन, that's not the alternative कि हामीले योभन्दा अलिक बेटर अप्रोच लाउनुपर्छ। किन भन्दाखेरि पब्जी ब्यान गरेर त मान्छेहरूले भिपिएन बाइपास गरेर पनि डेस्परेट गेमरहरूले चलाइरहेको हुन्छ। So it's not a solution. यो देख्दाखेरि मात्र यो पेपरमा हुने मात्रै सल्युसन भयो, तर यो पर्मानेन्ट सल्युसन चाहिँ होइन मेरो विचारमा।
हजुर चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
म खेल्छु, कहिलेकाहीँ खेल्छु, त्यस्तो अडिक्टिभ चाहिँ छुइनँ म, तर खेल्छु हजुर।
कहिले जो एडिक्ट हुन्छ पब्जीमा होइन, तिनीहरू त सपनामा पनि हान हान गरेर हुन्छ नि त, यसको चाहिँ भनाइ के छ? मेन्टली डिस्टर्ब भएको जस्तो लाग्दैन हजुरलाई?
होइन, मेरो विचारमा चाहिँ इन्डियाले जुन अप्नाएको छ नि 5-6 घन्टाभन्दा बढी लिमिट नदिने, त्यो गर्न चाहिँ सकिन्छ बरु इनिसियल अप्रोचको लागि चाहिँ होइन, तर ब्यान्डै गर्नु चाहिँ गुड आइडिया नहुन सक्छ मेरो विचारमा।
के भन्न चाहनुहुन्छ हाम्रो जनतालाई यो बारेमा?
जनतालाई भन्दा पनि अहिलेको भाइ बहिनीहरूलाई, युथ्सलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि खेल्नुपर्छ, गेम हो होइन, तर गेमलाई गेममै सीमित गर्ने होइन। मेरो विचारमा 1-2 घन्टा खेल्ने, रमाइलो इन्जोय गर्ने, धेरै टाउको दुख्ने गरी नखेल्ने, त्यही हो मैले भने।
Thank you so much.
ल, you welcome.
Hello, कहाँ यति राम्री राम्री भएर कहाँ हिँड्नु भएको छ?
Hello.
यही घुम्न आएको हामी।
ए दुईजना मात्र आउनुभयो? स्योर हो? पब्जी खेल्नुहुन्छ हजुर?
अँ, खेल्दैनौँ।
साथीहरू भाइहरूले कतिको खेल्नुहुन्छ?
धेरै खेल्थेँ, राम्रै भयो, ब्यान भयो।
राम्रै भयो। कुन कुन तरिकाले चाहिँ राम्रो भयो जस्तो लाग्छ हजुरलाई?
धेरै खेल्थेँ, त्यसैले राम्रो भयो, ब्यान भयो।
होइन, एडिक्ट हुने मान्छेलाई चाहिँ राम्रो।
एडिक्ट हुने मान्छेहरूलाई चाहिँ राम्रो भयो त्यो।
अब नेपालमा त धेरै कुराहरू छन् नि ब्यान्ड हुनुको लागि होइन, जस्तै बन्द सरकारहरूले ध्यान दिनको लागि, जस्तै पल्युसन, बलात्कार, हजुरको लागु पदार्थ सबै कुराहरू छन् नि त होइन, तर पब्जीलाई चाहिँ फोकस गरेर किन जस्तो लाग्छ हजुरलाई?
अरू ब्यान गर्न नसकेर जस्तो लाग्यो मलाई त। अरू पनि ट्राई गर्नुपर्छ, ट्राई गऱ्यो भने त भइहाल्छ नि। पब्जी बाहेक अरू पनि ट्राई गर्नु पर्यो ब्यान गर्नलाई।
हजुरलाई यस्तो लाग्दैन पब्जी धेरै बच्चाहरूको मेन्टली डिस्टर्ब त भइरहेको छ होइन, तर यो टोटली ब्यान गर्नुभन्दा नि बरु यो भिपिएन बन्द गरे पनि काहीँ काहीँबाट त खेलिरहेको हुन्छ गेम खेल्ने मान्छेहरूले होइन। त्योभन्दा नि 4-5 घन्टा जस्तै इन्डियामा गरेको छ, त्यो आइडिया चाहिँ लगाएको भए त बेस्ट हुन्थ्यो जस्तो लाग्दैन?
हुन्छ।
त्यस्तो गऱ्यो भए चाहिँ हुन्थ्यो होला।
हजुरको को को साथी छ त्यस्तो एडिक्टेड होइन, पब्जी भने चाहिँ मर्ने?
पब्जी भनेपछि मनेको छ।
अलमोस्ट सबैजना होला त्यस्तो, केटाहरू धेरै जसो।
टिकटकको बारेमा के विचार छ हजुरलाई?
टिकटक त हामी चलाउँदा पनि चलाउँदैनौँ।
स्योर हो त? अहिले टिकटक नचलाउने को हुन्छ त?
ए हामी
स्योर हो? मलाई लागेन चलाउनु नआएर कि इन्ट्रेस्ट नभएर त?
इन्ट्रेस्ट नभएर
इन्ट्रेस्टै छैन पब्जीमा पनि टिकटकमा। ओहो, नौलो मान्छे भेट्यौँ त आज टिकटक नचलाउने। के भन्न चाहन्छ हाम्रो युथ बच्चाहरूलाई, युथहरूलाई चाहिँ यो पब्जीको बारेमा?
अब ब्यान भइहाल्यो।
बन्द भएपछि त्यस्तो मेन्टली डिस्टर्ब नहुनु, आफ्नो अरू काममा लाग्नु भनेर।
Thank you so much.
Thank you.
नमस्ते दाइ, सुट गरिरहेको जस्तो देखेँ नि त मैले।
नमस्ते। यहाँ चाहिँ यो ढाकाको जुन हाम्रो नेपालमा ढाकाको यस्तो राम्रो ड्रेसअप बनिरहेछ नि, यो ड्रेसअप चाहिँ वर्ल्ड वाइड गर्नको लागि चाहिँ यसरी नेपालमा चाहिँ यो ढाका यसरी बन्छ भने ब्युटिफुल ड्रेस छ नि त, त्यो कारणले
हजुर, ब्युटिफुल छ, देखेँ नै हालेँ मैले। पब्जी कति खेल्नुहुन्छ हजुर?
खेलिन्थ्यो। अब अहिले त बन्द भइसक्यो,
खेलिन्थ्यो, बन्द भइसक्यो। बन्द हुनाले फेरि टोटल्ली पनि मोबाइलमा त चलि नै रहेको छ नि त।
चलिरहेछ। यस्तो हुन्छ कि कस्तो हुन्छ भने यो खेल्नु चाहिँ राम्रो हो होइन, तर चाहिँ टोटली आफ्नो काम बन्द गरेर एकदम टोटली त्यसैमा लागि परेर खेल्नु पनि एउटा नकारात्मक कुरा पनि हो जस्तो लाग्छ मलाई। र धेरै नकारात्मक पनि भइरहेछ। कतिपय बच्चाहरूको मैले पनि देखिरहेको थिएँ, अस्ति भर्खर एउटा फेसबुकमा चाहिँ आइरहेको थियो, सानो बच्चा पब्जी खेलिरहेको बच्चाले मोबाइल चलाइरहेको, ऊ निदाइरहेको बेला पनि तपाईँको चाहिँ पुरै चलाइरहेको कि, अनि पढाइमा कन्सन्ट्रेट हुँदैन नि त, त्यो कारणले गर्दा।
मोबाइल चलाएर
अनि अब अहिले त लगभग बन्द हुने कुरा आइरहेछ, चल्न त चलिरहेछ, तर पनि मैले चाहिँ अलिकति कम गरिसकेँ।
कम गरिसक्नु भयो। हजुर चाहिँ पब्जी प्लेयर नै हुनुहुँदो रहेछ होइन। हजुरलाई चाहिँ के कस्तो लाग्छ, जस्तै अब सरकारले बन्द गर्नुको लागि ध्यान दिनु धेरै कुराहरू छन्, जस्तै यो बलात्कार, पल्युसन, धुम्रपानहरू यस्तो कुराहरूमा चाहिँ ध्यान गएको छैन सरकारहरूको होइन, ध्यान दिन सकेको छैन होइन। तर यो पब्जीमा चाहिँ ध्यान दिएको छ। हजुरलाई चाहिँ के कस्तो कतिको ठिक कुरा हो जस्तो लाग्छ यसलाई?
ठिक कुरा यस्तो हो, किनभने यो पब्जी भनेको मेन कुरा एउटा गेम हो होइन, त्यो मेन कुरा अरूभन्दा पनि बच्चाहरूको लागि चाहिँ अलिकति नकारात्मक भइरहेको हो क्या यो चाहिँ। त्यो कारणले गर्दा बन्द गर्नु उपयुक्त पनि हो एक तरिकाले, तर योभन्दा पनि बन्द गर्न चाहने पनि धेरै कुराहरू छन् नि त, सरकारले बन्द गर्न चाहने धेरै कुराहरू छन्, तर त्यसमा चाहिँ
पब्जी जस्तै अरू गेमहरू पनि छन्, जस्तै फेसबुकै छ, फेसबुकमा पनि मान्छेहरूले 24 आवर्स दिन्छ। अहिले धेरै सोसियल मिडियाहरू धेरै कुराहरू छन् त होइन।
होइन, तर फेसबुक यस्तो हो, फेसबुकलाई हामीले कसरी चलाइन्छ भन्ने कुरा मात्रै हो क्या, र गेम पनि हामीले कसरी खेलिन्छ, कुन टाइममा खेलिन्छ भन्ने कुरा चाहिँ मान्छेमा डिपेन्ड पर्ने कुरा हो। मैले अघि नै भनिसकेँ तपाईँलाई, टोटली त्यसैमा दिमाग लगाएर गर्नु पनि राम्रो होइन, तर फेसबुक चाहिँ यस्तो राम्रो चिज पनि हो जसले चाहिँ राम्रो तरिकासित युटिलाइज गरिरहेको छ नि फेसबुकहरू वर्ल्ड वाइड तपाईँको भनौँ न मान्छेको सम्पर्क हुन नसकिरहेको बेला अहिले चाहिँ फेसबुकबाट हरेक साथीहरू बनाउन सकिन्छ, आफ्नो साथीहरू घुलमिल भइन्छ होइन, साथीहरूसित एक आपसमा भएको कुराहरू साटासाट हुन्छ, अनि हरेक राम्रा चिजहरू गरेको राम्रो चिजहरू चाहिँ हामीले पोस्ट गर्न सकिन्छ। फेसबुक राम्रो चिज हो, यसलाई नकारात्मक दृष्टिकोणले नलिगाउँ, तर कतिपय भनिन्छ नि फाइदा पनि छ र बेफाइदा पनि छ क्या, यो दुवै तरिकाले छ। मान्छेले कसरी युटिलाइज गर्छ, कसरी युज गर्छ भन्ने कुरा मान्छेमा भर पर्ने कुरा हो।
हजुर, पब्जी ब्यान्ड नै भइहाल्यो। अब हाम्रो युथहरूलाई चाहिँ के भन्न चाहन्छ यो बारेमा?
गेमहरू पनि छन्, पब्जी मात्रै खेल्नुपर्छ भन्ने छैन, गेमहरू थुप्रै गेमहरू पनि छन्। जस्तो हामी पहिला पहिला लुडो खेलिन्थ्यो होइन, अब अहिले त मोबाइलमा पनि लुडो खेलिन्छ होइन। अब पब्जी बन्द भएर के भयो, लुडो अर्को छँदैछ, त्यो भनौँ न एउटा बन्द भए पनि अर्को गेमहरू छँदैछ, मान्छेलाई त्यस्तो त्यो भन्नुपर्ने कुरै छैन।
हस्, धन्यवाद दाइ।
Thank you so much.
Hello दाइ,
नमस्ते।
के बेहुलाको ड्रेसमा हुनुहुन्छ? बिहे गरेर फोटोसुटको लागि आउनुभयो कि अरू नै सुट हो?
हाम्रो वास्तवमा बिहे चाहिँ होइन, हाम्रो यो ढाकाको हामीले प्रचार प्रसार गर्न लाग्यौँ। नेपालमा अझै पनि ढाकाको प्रविधिहरू रहेको छ, त्यो कुराहरू हटेको छैन भनेर हामीले देखाउन खोजेको मात्र।
ल, हाम्रोबाट पनि प्रचार नै भयो, एउटा तरिकाले सपोर्ट नै भयो है। पब्जी चाहिँ कति खेल्नुहुन्छ हजुर?
पब्जी मैले समटाइम खेल्छु होइन, तर जति पनि पब्जीको कुराहरू अहिले विश्वव्यापी फैलिरहेको छ होइन, त्यसलाई पनि एउटा राम्रो तरिकाले सकारात्मक तरिकाले खेलियो भने त्यो एउटा राम्रो पक्ष पनि हो। जब जिउ ज्यानै सबै कुरा त्यागेर खाना पनि छोड्ने, केही काम गर्न पनि छोड्ने, पुरै डिप्रेसनमा जाने हिसाबले त्यसलाई कतिपयले खेल्छन् होइन। र कति घटना हामीले पनि सुनेका पनि छौँ, चाइनामा, इन्डियामा आफ्नै छोराले आफ्नो बाउलाई मारेको घटना पनि छ यही पब्जीको कारण।
के सत्य होला त त्यो घटना?
त्यो एकदमै सत्य हो। जब बुवा आमाले छोराछोरीलाई पऱ्यो पब्जी धेरै नखेल, यसले माइन्डलाई एकदम डिस्टर्ब गर्छ भन्ने त्यो टाइपले गरेपछि अब जब त्यो बच्चाहरू क्रेजी भयो त्यो पब्जी गेममा, किनकि एउटा त्यो पब्जी गेम भनेको एउटा रियल लाइफमा जसरी हामी बन्दुक बोकेर मान्छे मार्न गइन्छ नि त्यो टाइपको छ होइन। अनि सो त्यो हुनाले अब आफ्नै बुवा आमालाई पनि मारेको त्यो घटना पनि छ। र रियालिटी यो हो कि अब जति पनि गेमहरू आउँछ होइन, त्यसलाई सही तरिकाले युटिलाइज गर्नु सक्नु पर्यो।
हजुर, जस्तै अब नेपालमा त ब्यान गर्नको लागि, बन्द गर्न सरकारले ध्यान दिनको लागि धेरै कुराहरू छन् होइन, जस्तै बलात्कार, पल्युसन, लागु पदार्थ जस्ता कुराहरू धेरै कुराहरू छन्। यो कुरामा चाहिँ सरकारको त्यति ध्यान गएको छैन, तर पब्जीमा चाहिँ गयो। कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
अब मेरो विचारमा चाहिँ अब पब्जी ब्यान गर्नुको कारण चाहिँ तपाईँको जुनै पनि व्यक्ति अहिले केटा होस् केटी होस् पब्जी सबैले खेल्नुहुन्छ है, पब्जी खेल्नुहुन्छ। त्यो पब्जी खेल्दाखेरि पढाइमा पनि ध्यान छैन, फ्यामिलीलाई परिवारलाई पनि ध्यान छैन र सबै कुराहरूमा त्यसले चाहिँ अलिकति डिस्टर्ब गरेको कारणले गर्दा चाहिँ बन्द गरेको जस्तो लाग्छ मलाई चाहिँ।
के भन्न चाहन्छ हाम्रो युथहरूलाई जो चाहिँ पब्जीमा एकदम एडिक्टेड हुनुहुन्छ?
म के भन्छु भने तपाईँहरूलाई खेल्नुहोस्, खेल्न हुँदैन भनिएको छैन, तर त्यसलाई पनि टाइम दिनुहोस् होइन। आफ्नो पढाइदेखि लिएर आफ्नो घर परिवार एभ्रिथिङ तपाईँ जे गर्नुहुन्छ त्यसलाई टाइम दिनुहोस् र पब्जीले आफ्नो एउटा साइडमा राखेर कुनै नराम्रो असर नहुने हिसाबले खेल्यो भने चाहिँ राम्रो हुनसक्छ।
Thank you so much.
Thank you so much. हस्।
Hello, कता हिँड्दै हुनुहुन्छ हजुर?
Hi,
अलिक नजिक नजिक बस्नु नि।
म यतै
घुमघाम।
यतै
पब्जी कतिको खेल्नुहुन्थ्यो हजुर?
म पब्जी खेल्छु।
कतिको खेल्नुहुन्छ?
ठिक ठिकै
कस्तो लाग्छ? एकदम एडिक्ट हो कि एडिक्टेड हो कि कस्तो के हो?
होइन, भएको बेला ठिकै छ, नभएको बेला ठिकै छ।
अनि यो पब्जी त ब्यान्ड भयो नि त, कस्तो के छ हजुरको यसमा भनाइ?
खास ब्यान नगर्नुपर्ने हो, अरू कुराहरू ब्यान भएको छैन, नहुने चिजहरू भएको छैन, हुने चिज चाहिँ भइरहेछ कि किन ब्यान भइरहेछ भन्दा म पनि साइको भइरहेको छु। यो नहुने कुरा हो कि खास पब्जी ब्यान गरेर कामै छैन नि। चाहिने कुराहरू ब्यान गरेको छैन, नचाहिने नचाहिने कुराहरू ब्यान गरेर हुँदै हुँदैन नि।
हजुर, त्यस्तै चाहिने कुरा नचाहिने कुरा जस्तै मैले त्यही कुरा गरौँ होइन, नेपालमा त ब्यान्ड हुनुको लागि धेरै कुराहरू छ होइन, सरकारले ध्यान दिनुको लागि धेरै कुराहरू छ, जस्तै पल्युसन, यो बलात्कार, हजुरको रेपहरू चाहिँ एकदम।
पल्युसनहरू यिनीहरू ब्यान गर्न सकेको छैन होइन, पब्जी चाहिँ ब्यान गर्न खोजिरहेछ कि नचाहिने पब्जीमा एडिक्ट हुने भन्ने हुँदै होइन कि आफ्नो प्यारेन्ट्सले जसको प्यारेन्ट्सले जसलाई कन्ट्रोल गर्न सकेको छैन होइन, प्यारेन्ट्सले कन्ट्रोल गर्ने हो कि आफ्नो आफ्नो हुन्छ नि बच्चाहरूलाई।
हजुर, के छ त यसकोमा भनाइ?
अब जस्तै अरूहरूले त अब हामी जस्तोले त खेलिरहेको छ होइन, स्टडीलाई पनि फोकस गरिरहेको छु, पब्जीलाई पनि फोकस गरिरहेको छु, अब हामीलाई पनि मार्ने उनीहरूले ब्यान गरेर, त्यो त भएन नि होइन।
हजुर, जस्तै कि अब यो पब्जी खेलेर, पब्जी खेल्न नदिएर बाबुआमालाई मार्यो, यहाँ यस्तो गर्यो उस्तो भन्यो, त्यो चाहिँ कतिको, त्यो न्युजहरू चाहिँ कतिको रियल हो त? थाहा छ केही कुरा?
त्यो त रियलै जस्तो लाग्छ मलाई। इन्डियामा
हो, इन्डियामा चाहिँ हो, यहाँ नेपालमा चाहिँ त्यस्तो केस भएको छैन। इन्डियामा चाहिँ त्यो फ्याक्टै भन्ने सुनिएको छ।
इन्डियामा चाहिँ त्यस्तो घटना घट्यो, यहाँ चाहिँ सुनेको छैन होइन। सरकारले के भन्न चाहन्छ यो बारेमा?
सरकारलाई के भन्नु र, अब चाहिने चिजमा चाहिँ त्यो लगाएको छैन, यो नचाहिने चिज चाहिँ ब्यान गर्ने यताउति भने त्यो चाहिँ एकदमै गलत हो। यो चाहिँ अब केही समयको लागि दिनुपर्ने हो, तर इन्डियाको जस्तै गर्नु पर्यो कि त 6 घन्टाको लागि त्यस्तै खेल्ने त्यो बनाइदिनु पर्यो।
भिपिएन युज गरेर कामै छैन नि।
किन भिपिएन युज गरेर काम छैन?
होइन होइन, भिपिएन भनेको अब 6 आवर्सको लागि होइन, तर पनि मैले जहाँसम्म सुनेको छु हाम्रो सरकारलाई भिपिएन भनेको के हो थाहा पनि छैन भनेर सुनेको थिएँ मैले।
खेल्नेहरूले जसरी पनि खेल्छन् नै कि, त्यसको लागि अब कुनै रोकटोक उसले ब्यान गर्यो भन्दैमा नखेल्ने, ब्यान गरेन भन्दैमा खेल्ने त्यस्तो हुँदैन कि। अब खेल्नेहरूले जसरी पनि खेल्छन्, त्यसको लागि कुनै रोकटोकै छैन। एउटा न एउटा आइडिया जसरी भए पनि निकाल्छ आफूलाई चाहेपछि त।
हाम्रो युथलाई, हाम्रो सरकारले यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब, भन्ने केही ठाउँै छैन।
मेन कुरा भनेको यस्तो, मेन कुरा भनेको चाहिँ अब जस चाहिने कुरामा चाहिँ फोकस गर्नु पऱ्यो कि, यस्तो नचाहिने कुरामा चाहिँ अलिक कमै फोकस गर्नु पऱ्यो। यो भनेको त्यस्तो ठुलो इस्यु पनि होइन खास भन्नुपर्दा त। अब मेन अब जस्तै भन्नुभयो नि, हाम्रो अब यस्तो रेप केसहरू भयो, अब यस्तो हाम्रो नेपाललाई विकास गर्ने केसमा चाहिँ त्यस्तोमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हो। यो नचाहिने गेम खेलेर भनेर त्यस्तो ब्यान गरेर चाहिँ केही होला जस्तो चाहिँ लाग्दैन।
कति बच्चाहरूको फ्यामिलीहरू त के अरे ब्यान्ड भयो भनेर नि खुसी हुनुहुन्छ नि त, किन होला त?
त्यो त अब त्यही अब पढाइमा ह्याम्पर भयो भनेर त्यो अभियसली खुसी हुने कुरै हो, पढाइमै भएको हो। अनि अब अरू कुरामा ध्यान दिएन, मेन खालि गेम, जतिखेर पनि गेम, त्यो भएर पनि हो कि।
Thank you so much.
Welcome.
Hello, नमस्ते।
हेलो नमस्ते।
के गर्नुहुन्छ युएन पार्कमा?
सधैँ जस्तो कुद्दै हल्का हावा खाँदै।
सधैँ यस्तो कुद्दै के हावा खाँदै? पब्जी ब्यान्ड भयो होइन, के छ हजुरलाई? हजुर पब्जी खेल्नुहुन्छ कि खेल्नुहुन्न?
हजुर म पहिले खेल्ने गर्थेँ,
पहिला होइन, कहिले पहिला?
जस्तै एक हप्ता दुई हप्ता जति अघि,
ए, एडिक्टेड त होइन नि?
रिक्रिएसनल पर्पजको लागि मात्र।
अब नेपालमा त पब्जी ब्यान गरिदियो होइन, त्यस्तै अब जस्तै सरकारले पब्जी ब्यान गरेको छ होइन, त्यस्तै सरकारले अरू कुरामा पनि ध्यान दिनुपर्ने कुराहरू धेरै छ, जस्तै कि के रेप भयो, पल्युसन भयो, धुम्रपानहरू भयो होइन, तर पब्जी नै बन्द गर्नुको कारण चाहिँ के होला त?
पब्जी बन्द गर्नु कारण भनेको अब स्टडी भनेको छ होइन, स्टडी जुन चाहिँ अहिले पब्लिस गरेको गभर्मेन्टले खै कताबाट पाएको स्टडी हो त्यो चाहिँ थाहा भएन है। अनि स्टडी चाहिँ के भन्छ भन्दा गेम खेल्दाखेरि मान्छेले भाइलेन्स बढ्छ अरे होइन। अब भाइलेन्स बढेर चाहिँ उनीहरूले मान्छेहरू बच्चा अब टिनहरूमा भाइलेन्स बढी देखियो, त्यही भएर ब्यान्ड गरेको भनेर भन्छन् होइन। तर त्यो चाहिँ ठिक होइन, किनकि हाम्रो अक्सफोर्ड कि हार्वर्ड कुनले गरेको रिसर्च स्टडी छ होइन, जसले भन्छ कि गेम खेलेर चाहिँ भाइलेन्स बढ्ने होइन, बरु आफ्नो भाइलेन्स चाहिँ कन्ट्रोल गर्नमा हेल्प हुन्छ भनेको हुन्छ। सो यो गभर्मेन्टले जुन स्टडी निकालेर देखाएको छ त्यो एक्चुअली यतिकै हावामा बनाइदिएको वाला स्टडी भयो।
यो पब्जी ब्यान गर्नु के ठिक होला त?
ब्यान गर्न ठिकै त होइन है, तर हल्का लिमिट हुन्छ नि, दिनमा यति घन्टा मात्रै खेल्न पाउने यताउति भनेर चाहिँ गराउनु पर्ने ठिक हुन्थ्यो।
जस्तै अब पब्जीले धेरै बच्चाहरूको मेन्टल्ली डिस्टर्ब भएको छ नि त होइन, धेरै बच्चाहरू खाना पनि नखान गइदिने, कलेजहरू पनि अब राम्ररी नपढिदिने, घरमा खाना खान टाइम लगाइदिने, बाहिर नहिँड्ने, पब्जी पब्जी हान हान यस्तो यस्तो भन्यो भने गर्छ नि है। हजुरको पनि, हजुरले पनि गर्नुहुन्थ्यो होला होइन, त्यो कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
यो यस्तो पब्जी भनेर पब्जीमा नि एज रेस्ट्रिक्सन भनेर हुन्छ नि, प्ले स्टोरमा हेर्नुभयो भने 13+ 16+ समथिङ कति एज रेस्ट्रिक्सन छ नि त। अब त्योभन्दा सानोले खेलेपछि त अब उनीहरूको लागि बनाएको गेम फर्स्ट अफ हुँदै होइन होइन। अब उनीहरूले खेलेको छ, अब उनीहरूले खेलेर उनीहरूलाई यस्तो उस्तो भयो भने कुरा त निकाल्न पाइएन नि त। त्यो त त्यहाँ त सिधै कुरा कसको भन्दा प्यारेन्ट्सको गाइडेन्स नराम्रो भयो। अब प्यारेन्ट्सले आफ्नो छोरालाई होइन, छोरा या छोरी होइन, अब त्यो उसको एज नपुगिकन खेल्नुपर्ने गेम चाहिँ किन खेल्नु दिनुभयो, त्यो कुरा आयो होइन। अनि अर्को छ गेम खेल्दाखेरि यस्तो हो, मान्छे हो एडिक्सन हुन्छ होइन। अब मान्छे कोही चुरोट खान्छ, कसैलाई चिया बढी खानु मन लाग्ला, कोही खैनी गुटखा हुन्छ होइन। गेम पनि त्यस्तै हो, अब आनन्द हुन्छ होइन खेलिरहेपछि। त्यो आफूले या कोही गाइडेन्स गर्ने ठिक छ भने त अब गाइडेन्स गर्नु पऱ्यो भन्ने कुरा हो, नभए आफूभित्र पनि लाइक म यति खेल्नुभन्दा बढी योभन्दा बढी खेल्नु हुँदैन होइन। अब आफ्नो नर्मल लाइफ जुन बेसिक लाइफ छ त्यो पनि जान्छ नि त, सबै गेममा मात्रै त हुँदैन नि त। दिनभर गेम खेल्दै बस्यो डुब्यो गरेर त हुँदैन नि त। हजुर खानु
हाम्रो यो जुन पब्जी ब्यान भएको छ, हाम्रो युथहरूलाई चाहिँ के भन्न चाहन्छ? धेरैले भन्नुभएको छ नि फेसबुक सोसियल मिडियातिर, यो सरकारले पब्जी ब्यान किन गर्यो, पोर्न किन गर्यो, गर्ने कुरा चाहिँ किन गरेको छैन, जस्तै कि बलात्कार, पल्युसन यताउति कुरामा ध्यान दिएको छैन, यो नचाहिने कुरामा चाहिँ किन ब्यान लगाएको भनेको छ नि त। अब त्यसको लागि चाहिँ हाम्रो युथलाई के भन्न चाहनुहुन्छ?
युथलाई के भनेर ब्यान गरेको छ, भिपिएन युज गर्ने खेल्ने।
भिपिएन युज गर्ने खेल्ने भन्यो भने त त्यसमा लिमिट टाइम हुन्छ होइन?
टाइम लिमिट त अब इन्डियाकोमा गऱ्यो भने इन्डिया 6 our limit छ क्या दिनको है, 6 या 4 कति 6 होला, मलाई एक्चुअली थाहा भएन म खेल्न छोडेर। त्यही हो भिपिएन युज गरेर खेल्ने। तर यस्तो भिपिएन युज गर्ने भन्दा पनि होइन, अब युथहरूले अब के भन्ने, अब सबै युथहरू मिलेर उठेर सरकारको अगेन्स्टमा गएर हुन्छ नि, अब हाम्रो त्यो त बेसिक फ्री will हो नि त। अब मैले यो गेम खेल्न पाउँदैन भनेर सरकार आएर कचकच गर्न किन पाउने होइन। न त त्यो गेमले मलाई के गरेको छ, न त यताउति रिसर्चको कुरा छ होइन। त्यसरी आएर त गर्न पाएन नि त। त्यो त लाइक हजुरको के हजुर कोही गएर बोल्न चाहनुहुन्थ्यो होइन, त्यहाँ फ्री विलमा कसैले आएर होइन हजुर यस्तो बोल्न पाउनु हुँदैन होइन यताउति भनेर रोके जस्तै त भएन त। गेम त खेल्न पाउनु पऱ्यो नि त उसको। अब पोर्नसँग रिलेट गरेको छ, अब पोर्नले रेपहरू यताउति केस बढाएको छ होइन, त्यो पनि स्टडी थाहै छ।
हजुर
अब इन्डियामा ब्यान गर्यो, पछि फेरि नयाँ स्टडीमा त्यो होइन भनेर फेरि अनब्यान पनि गरेको थियो होइन। कतिवटा कन्ट्री छ त खै, युएसए छ, युरोपियन कन्ट्रीहरू त्यत्रो छ होइन, त्यहाँ पोर्न चाहिँ ब्यान गर्नुपर्ने त खै उनीहरूको त पोर्न बिजनेस नै भनेर त्यति चलिरहेको छ त, किन तिनीहरूले गर्यो त? हामीभन्दा त डेभलप कन्ट्री होइन र तिनीहरू, हामी त डेभलपिङ कन्ट्री हो नि, अझै अन्डर डेभलप डेभलपिङ कन्ट्री भन्दा नि हुन्छ।
हजुर, जस्तै अब यो पोर्नकै कुरा गरौँ भने नेपालमा पनि पोर्नले गर्दा धेरै रेपहरू भयो भनेर ब्यान गरिएको छ होइन, यसमा चाहिँ के छ हजुरको भनाइ?
अब त्यो त पोर्नले गर्दा रेप भन्ने कुरो कसरी बढ्छ र? त्यो कतैबाट लिङ्क नै हुँदैन क्या। पोर्न भनेको मान्छेले आफ्नो इन्टरनल सेटिस्फ्याक्सन हुन्छ नि त। अब लाइक आफूलाई सेक्स भनेको एउटा काइन्ड अफ बेसिक निड पनि हो होइन, त्यो सबैलाई थाहा छ है। अब त्यो भनेको त के हो भन्दा कुकुर होइन नि त, मान्छे भनेको त मान्छे हो नि होइन। दुइटा कुकुर पो ल, उनीहरूलाई सोसाइटी छैन होइन, उनीहरूको ल्याङ्ग्वेज त्यसरी कन्सेप्ट हामी जस्तो इभल्भ छैनन् होइन। उनीहरूले जे पनि गर्न पाए बाटोमा नै, अब हामी जे पनि गरेको देखिन्छ कुकुर बिरालोहरू, हामी मान्छे त त्यो होइन नि त। हामी त लाइक आफ्नो त्यो नेचर हुन्छ नि त, हो सेक्सुअल टेन्डेन्सी हुन्छ, कहिलेकाहीँ त्यो अनकन्ट्रोल फिलिङहरू पनि आउँछ, सबैमा आउँछ होइन, ममा आउला होइन, त्यो धेरैमा सबैलाई हुन्छ, केटालाई नै हुन्छ केटीलाई नै हुन्छ। बट आफू चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि होइन, एज अ ह्युमन होइन, अब अगाडि पनि त ह्युमन हो नि त। आफूलाई एउटा कुकुर जस्तो हुन्छ नि, जुनले यतिकै नमानिकन जे गरिदिन्छ जस्तोसँग कम्पेयर गर्ने कि आफूमा मैले यति गर्न सक्छु भने मेरो सोच्ने शक्ति चाहिँ यताउति भने आफूलाई होल्ड गर्ने भन्ने कुरा होइन। अनि पोर्नले त अब त्यस्तो फिलिङ आउँदाखेरि त झन् आफूलाई त्यो रिलिज हुन्छ नि, त्यो फिलिङहरू रिलिज गर्ने एउटा मिन्स जस्तो भएन त त्यो त। कहाँ झन् पोर्न हेरेपछि को मान्छेलाई अझै बढी हुन्छ र त्यो सेक्सको त्यो रुचि हुन्छ नि, लाइक त्यो त घटिरहेको हुन्छ नि त, कहाँ बढ्छ र, त्यो त लिङ्क नै भएन नि कतैबाट पनि।
हजुर, thank you so much.
हजुर thank you.
नमस्ते है सबजनालाई। कहाँ युएन पार्कमा समूहको जस्तो हुनुहुन्छ नि त,
हो, हामी समूह हो हाम्रो
हामी समूहको उद्यमशील महिला समूह, हाम्रो उद्यमशील महिला समूह आज मासिक मिटिङ थियो।
के को लागि यो उद्यमशील महिला समूह?
उद्यमशील महिला समूह गुल्मीबाट आएका दिदीबहिनी एकै ठाउँ काठमाडौँ आएर एउटा महिनाको एकपटक मिटिङ गर्ने, थोरै थोरै रकम यसो सङ्कलन गर्ने, अनि कहिले वृद्धलाई खुवाउने, कहिले अनाथलाई खुवाउने, कहिले टुर जाने। हाम्रो रमाइलो आफ्नोपन आफ्नै खालका दिदीबहिनी छौँ। धेरै सेवामा पनि लाग्छौँ, कहिलेकाहीँ मनोरञ्जन कार्यक्रममा पनि सहभागी हुन्छौँ।
एकदमै राम्रो कुरा रहेछ नि त यो। कस्तो उहाँ मेन चाहिँ अध्यक्ष हुनुहुन्छ कि सबै एकमुष्ट भएर काम गर्नुहुन्छ यसमा?
उहाँ नै अध्यक्ष हुनुहुन्छ।
म नै हो।
अध्यक्षजीलाई स्वागत छ हाम्रो कार्यक्रममा सबैजनालाई।
हजुर, Thank you.
अब हजुरको बच्चाहरू कतिको पब्जी थाहा नै छ होला, कतिको पब्जी खेल्नुहुन्छ?
पब्जी यो गेम चाहिँ हाम्रो त सानो बच्चाहरू छैन, त्यसरी खेल्दैन। स्कुलमा यो धेरै कम्प्लेनहरू गर्नुहुन्छ प्यारेन्ट्सहरूले होइन। अनि हाम्रो बच्चाहरूलाई यो गेममै भुलिराखे, पढेनन्, खालि समय जति यही पब्जीमा गयो, यो हटाउन सके हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर प्यारेन्ट्सहरूले धेरै कम्प्लेन गरेको सुनिएको छ। र यही अनुसार हामी पनि फेसबुक हुँदी यसलाई हटाइदिनु भनेर आग्रह गर्दै कमेन्टहरू पनि लेख्यौँ। यो पब्जी हटेकोमा धेरै खुसी छ।
तर हाम्रोमा कोही पनि थिएन पब्जी खेल्ने, तर बच्चाहरू धेरै आत्महत्या गरे, के के यस्तो के खेल हार्दाखेरि निराश भए, बिरामी भए भन्दाखेरि खाना
नजाने, खानै नखाने। अस्ति हाम्रै स्कुलमा चाहिँ एकजना बच्चा स्कुल नगएर इक्जामको दिन मात्रै गएको, कति दिन स्कुल नगएर, त्यस्तो 9 क्लासमा पढ्ने बच्चा।
हामीलाई दुःख लागेको थियो, अहिले बन्द भयो भन्दा खुसी लागेको छ।
सरकारले हटाएपछि एकदमै खुसी छौँ हामी चाहिँ।
अब सरकारले त पब्जीको लागि चाहिँ देख्यो होइन, केही कदम उठाएर पब्जी बन्द गर्यो, तर त्योभन्दा सरकारले ध्यानमा राख्नुपर्नेहरू धेरै कुरा छ नि त। जस्तै हजुर महिला समूहको मान्छे, महिला समूहबाट हुनुहुन्छ होइन, यस्तो अब हामी चेलीबेटीकै कुराहरूमा छ यो कुरा होइन, केटीहरूको धेरै बलात्कार भइरहेको हुन्छ, पल्युसन कम छ, यहाँ पनि देखिरहनु भएको छ, यहाँ अलिकति सुधार भइरहेको छ होइन। त्यसै धुम्रपानमा यस्तो धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुरा छ नि त सरकारले, तर पब्जीमा मात्र ध्यान दियो, यो कुरामा चाहिँ ध्यान किन दिएन त? के लाग्छ हजुरहरूलाई?
अब हामीले हाम्रो विचारमा त सरकारले अरू यिनी विद्यार्थीहरूले सानैमा यत्रै बच्चाहरूले चुरोट खाँदै हिँड्ने, लुकेर चुरोट खाने, होटेलमा बसी खाने, त्यस्ता त्यो पनि हटाइदिए हुन्थ्यो। अलिकति निषेध गरिदिए त खानालाई उनीहरूले खान्थेनन् नि होइन, सरकारबाट पहल भए हुन्थ्यो भन्ने हो। अब त्यसलाई गरौँ, यस्तै अनुसारले अरू अरू बिस्तारै
बिस्तारै यस्ता कुराहरू सबै हटाउँदै जानुपर्छ। यो हटाएकोमा साना बच्चा धेरै बिग्रिने सम्भावना भयो होइन, त्यो पब्जीमा मात्रै लाग्ने अनि पढ्नतिर नलाग्ने, खाना खाना बोलाउँदा पनि यो गेम सिद्धिन्छ र एकछिन एकछिन भन्ने अनि अनलाइन गेम खेल्ने, उठाउनै नसकिने त्यस्तो हुन्थ्यो होइन। यो हटाएकोमा एकदम खुसी छौँ। बिस्तारै अरू यस्ता कुराहरू पनि हटाउँदै जानुपर्छ सरकारले, जानुपर्छ।
अरूतिर पनि ध्यान जाओस् भन्ने छ हामीलाई। मैले कति बच्चाहरूलाई त्यो सानो सानो गल्लीमा बसेर चुरोट खाएको देख्दाखेरि, बाबु तिमी कहाँको हो, किन यस्तो गर्छौ छोरा भनेर म एकदमै तिन चारवटा केटा हुन्छन्, म एक्लै गएर पनि तिनीहरूसित झगडा गर्छु होइन। त्यस्तैमा सरकारले चाहिँ पहल गरिदिएर हामीले पनि हाम्रो पनि अभियान के छ भने अब कुनै दिन हामी महिलाहरूले पनि त्यस्तो देखेकालाई कारवाही गर्दै हिँडौँ न, सरसफाइ गर्छौँ, अब सबै यताउता अनाथको सेवा गर्छौँ, सबैतिर हाम्रो ध्यान गर्छौँ। यसलाई पनि हामीले कसरी गर्न सकिन्छ भने त्यो पनि मनमा लाग्छ, हामीले पनि पहल गर्छौँ जस्तो छ।
हजुर,
हरेक कुरामा सरकारलाई मात्रै दोष नदिएर हामी आफू पनि लाग्नुपर्छ क्या होइन, सरकारलाई सपोर्ट गर्नतिर पनि हामी लाग्नुपर्छ।
आफू पनि सपोर्टतिर पनि गर्नुतिर पनि लाग्नुपर्छ। जस्तै यो पब्जीकोमा त सरकारले रिसर्च गरेर बन्द गराइयो होइन, तर निर्मला हत्याकाण्ड अहिलेसम्म, बलात्कारको काण्ड अहिलेसम्म पत्ता लागेको छैन नि त, किन लागेन त? यसमा पनि त रिसर्च गरेर अझ मेहनत गऱ्यो भए त लाग्थ्यो होला नि त। यसमा चाहिँ के छ हजुरको भनाइ?
पनि अलि सरकारले अलि जोडतोडका साथ भनेको सुन
गर्दैछौँ भन्छन् क्यारे, गर्दै होलान्।
गर्दैछौँ भन्दा यत्तिकै महिना भइसक्यो नि त होइन, वर्षै हुन थाल्छ।
वर्षै हुन थाल्यो, हुन त वर्षै हुन थाल्यो, तर
वर्षै हुन थाल्यो।
हुन त अब निर्मला जस्तो हत्या त धेरैको भएको छ होइन।
पत्ता लाग्छ भन्छ होइन।
अब निर्मलाको मात्रै बढी किन दियो भन्ने कुरा पनि हुन्छ र किन त्यसको सबै हरायो भन्ने कुरा पनि हुन्छ होइन। अब त्यो सबै
महिला समूहबाट म हजुरकै कुरा गरौँ होइन, हामी वृद्धहरूलाई चाहिँ खाना खुवाउने कहिलेकाहीँ कार्यक्रम गर्छौँ। अब चाहिँ हजुरको के छ, हजुरले पछिको समयको लागि के सोच्नुपर्छ यो समूहबाट चाहिँ?
हामीले त यही वृद्धहरूको सेवा गर्ने, अनाथहरूको सेवा गर्ने।
हामीले पनि वर्षको एकचोटि वृद्ध अथवा अनाथ त्यस्तोहरूलाई खाना खुवाउने गर्छौँ होइन,
अस्ति बुद्धि घिमिरेलाई हामीले पहिलोचोटि गएर हामीले सक्दो सहयोग गऱ्यौँ। हामी फर्स्टमा चाहिँ हाम्रो महिला पुगेको थियो, उसमा पनि हेर्नु होला, फेसबुकमा पनि बुद्धिलाई हामीले सहयोग गर्दाखेरि अर्को दिन आएर ओहिरो लाग्यो समूहको। हामीले कहाँ के देखिन्छ धेरै थोरै भए पनि हामी त्यहाँ पुगेर केही राहत दिन्छौँ।
सहयोग गरेकै हुन्छौँ हामीहरू।
सकेको सहयोग गर्छौँ हामीले
पैसा आएको छैन कि हाम्रै समूहभित्रबाट सर्कल तरकारी खाने पैसा जोगाएर आफूले लाउने कपडा जोगाएर आफ्नै सर्कल।
आफै प्राइभेट हो। हामीले महिनामा 200-300 रुपियाँ बचत गरेर, तरकारी किन्ने पैसा बचत गरेर हामीले आफ्नै पैसाले समाजसेवा गरिराखेका छौँ। सरकारबाट हामीले कुनै दर्ता गरेर यताउता गरेर ल्याएको छैनौँ। हामी आफै केही खोजे पनि हामी आफै पैसा उठाउँछौँ, कतिखेर दान गर्छौँ, कतिखेर रमाउन जान्छौँ। आफ्ना दिदीबहिनीका आफ्ना आफ्ना पैसा गरेर हामीले केही गरेका छैनौँ, तर त्यसमा चाहिँ लागिरहेको छौँ हामी।
हजुरहरूसँग अझ कुनै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ खाना लाउनु केही नपाएर समस्या भएको, हजुरले अझ पनि उहाँहरूलाई हेल्प गर्न खोज्नुभएको कोही व्यक्तिहरू हुनुहुन्छ र?
हामी यो माध्यममा छैन, त्यस्तो भए हामी चाहिँ लाग्छौँ, गर्छौँ,
हजुरले चाहिँ देखेको बेलामा चाहिँ गरिहाल्नुहुन्छ हतपत होइन त? हजुरहरूले कसैले सहयोग गरेको छैन तर समूह मिलेर पैसा जम्मा गरेर आफैले गर्नुहुन्छ।
आफै
आफै गर्छौँ।
एकदम आफै सहयोग गरेर
हामी 17 जना छौँ, आफै 17 जना मिलेर गर्छौँ। हामीले बाहिरबाट कतैबाट हामीले रकम उठाएर यताउति केही पनि गरेका छैनौँ।
गिटी दाउहरूलाई बच्चाहरूलाई खाना खुवाउनु पऱ्यो भने हामी आफै सामान किनेर पकाएर मिठो मिठो ताजा खाना पकाएर लगेर पनि खुवाउने गर्छौँ।
वृद्ध आश्रममै जानुहुन्छ कि जस्तै यस्तो बाटोमा बस्नेहरूको पनि?
आश्रममै जान्छौँ हामी चाहिँ।
आश्रममै जान्छौँ।
अनाथालयमा जान्छौँ, वृद्धाश्रममा जान्छौँ, त्यस्तो गरेर गर्छौँ।
कस्तोमा जान्छौँ भने हामी एकपटक गोकर्णमा गयौँ। गोकर्णमा त्यो एउटा अनाथ पहिलोपटक जाँदा त्यहाँ अति दुःख पाउँथे। त्यसपछि आएर प्रचार प्रसार गऱ्यौँ, हामीले गएर पहिला सहयोग गऱ्यौँ, अनि प्रचार प्रसार गऱ्यौँ। यहीँ युएन पार्कमा बिहानमा 800 जना मान्छे पार्किङमा हुनुहुन्छ। अनि त्यहाँ आएर मैले जो प्रस्ताव राखेँ, गुरु पूर्णिमाका दिन मस्ती पैसा उठेको थियो, गुरु पूर्णिमाका दिन यति धेरै पैसा उठ्यो छ, हजुरहरूले केही अनाथलाई सहयोग गर्नुहोस्। किन भन्दाखेरि यस्तो यस्तो ठाउँमा हामी गोकर्णमा गएर देख्यौँ अनाथको बिजोग छ, ग्यास छैन, चुलो छैन, पानी चुहेको ठाउँमा बसेछन् भनेर मैले यहाँ प्रस्ताव राखेँ पार्कमा। अनि यहाँ पार्कमा फेरि मेरो श्रीमान नै अध्यक्ष हुनुहुन्थ्यो, त्यसै कारणले यहाँबाट लिएर गएर उहाँहरूलाई फेरि लिएर गएर उहाँ 3-4 लाखको सहयोग हामीले गऱ्यौँ होइन। अनि त्यसपछि त्यो संस्था अहिले यति बलियो धनी भइसक्यो कि ती अनाथहरू अनाथ जस्ता छैनन्। अहिले फेरि त्यस्तै कता छन् भनेर हामी खोज्दै खोज्दै जान्छौँ, कहिले दक्षिणकालीतिर जान्छौँ, कहिले पुरानो बानेश्वरतिर, कता दुःख पाएकालाई धेरै आँखा अरूका पुगेको भन्दा आँखा नपुगेको ठाउँमा हामी खोजी जान्छौँ र प्रचार गरिदिन्छौँ, अनि अरूले पनि सहयोग गर्नुहुन्छ।
यस्तो प्रचारको बेलामा मिडियाबाट सहयोग चाहिँ छ कि छैन?
हामीलाई त्यति इन्ट्रेस्ट हामीले व्रत
त्यस्तो गर्दैनौँ, मिडिया नै खोज्दैनौँ, हामीले आफूले गर्ने हो, मिडिया
हामीले मिडिया खोज्दैनौँ,
धर्म
खोज्दैनौँ।
हामी आफै जान्छौँ।
मात्रै गर्ने, मिडिया खोज्ने, सो गर्ने, फोटा खिचेर राख्ने भन्दा आफूले गर्न सके गर्ने, अरूलाई पनि सुनाउने, जानुहोस् न भन्ने, कन्भिन्स गर्ने चाहिँ गर्छौँ।
धेरै राम्रो काम गरिरहनु भएको रहेछ हाम्रो दिदीहरूले होइन। जाँदै जाँदै हाम्रो युथहरूलाई, बच्चाहरूलाई होइन, पब्जीको बारेमा र हजुरको समूहको बारेमा केही भनिदिनुहोस् न त।
होइन, अब यो पब्जी चाहिँ बन्द भयो नै भनेको सुनिएको छ होइन। अनि बच्चाहरू अब यसमा बढी इन्ट्रेस्ट भएको देखेको हुनाले र अरू काममा त्यति पढाइ लेखाइतिर कम भएको हुनाले सबैजनाले यसलाई विरोधै गरेर सरकार समक्ष नै पुर्याएर यसलाई बन्द गरिदिनु भएको छ। यस्तै गरी अरू अरू यस्तो नराम्रो कुराहरू देखेकोमा सबै यही पब्जीमा जसरी लाग्नु भएको छ सरकार त्यस्तै गरी लागोस् भन्ने आग्रह गर्दै यही हो।
पब्जी बन्द हुँदा हामी सबै खुसी छौँ, एकदम हेप्पी छौँ।
पब्जी जस्तै अरू गेमहरू पनि त छ होइन र, अरू गेम पनि त खेल्छन्।
पब्जी मात्र एउटा गेम होइन, कुनै पनि गेममा अब बच्चाहरूलाई अब गेम खेल्नु अब कुनै फुर्सदको बेलामा नराम्रो कुरा त होइन, होइन।
होइन, धेरै छन् त्यस्ता गेम।
इन्टरटेनमेन्ट पनि त लिनु पर्यो नि होइन, तर बढी त्यसैमा मात्रै नलागोस्। उसलाई केही पढेर बोर भएको बेलामा केही भएको बेलामा यसो अलिअलि त चाहियो नि उसलाई नि खेल्ने त होइन। तर
जस्तै अब इन्डियामा चाहिँ इन्डियन सरकारले पब्जीको लागि चाहिँ सर्टेन टाइम दिएको छ, जस्तै 6 घन्टा टाइम दिएको छ दिनमा खेल्नको लागि होइन। त्यस्तै टाइम नेपालमा पनि टोटल्ली बन्द नगरेर 6 घन्टा, 2 घन्टा, 3 घन्टा दिए चाहिँ कस्तो हुन्छ होला त?
त्यो टाइम छुट्याएर उनीहरूलाई यहाँभन्दा बढी खेल्न पाइँदैन, यति गर भनेर सबै पढ्ने टाइम यति, खेल्ने टाइम यति भनेर छुट्याएर दिएर बच्चाहरू पनि त्यही अनुसार गऱ्यो भने त एकदम राम्रो नि।
बच्चाले गर्दै गर्दैन नि, त्यो टाइम अनुसार गर्दैन, गरे त हुन्थ्यो होइन, त्यो टाइम अनुसार बच्चा गर्नै मान्दैन।
हुन्छन् कि बच्चाहरू ठिकै छ, बन्द गरिदिएकोमै खुसी छौँ हामी त।
राम्रो, एकदम खुसी। ल,
हाम्रो मम्मीहरू चाहिँ बच्चाहरूको लागि पब्जी बन्द गरिदिएकोमै खुसी हुन्छ होइन त। समूहको बारेमा केही भनिदिनुहोस् न, हाम्रो दर्शकवृन्दलाई पनि थाहा होस् कि हाम्रो दिदीहरूले चाहिँ आफ्नै बलमा चाहिँ धेरै मान्छेहरूको सहायता गरिरहनु भएको छ भनेर।
हामीले जस्तै दिदीबहिनी अरू अरू ठाउँबाट पनि यो यस टेलिभिजनबाट हेर्नुहुने सबैले सिक्नुहोस्। एउटाले मात्र गर्न सकिन्न, थोरै समूह जुट्यो भने पर सहयोग गर्न सजिलो हुन्छ। उद्धार गर्ने काममा पनि लाग्नुहोस्। कुनै बालबच्चा अनाथमा परेकालाई पनि अथवा टेलिभिजन मार्फत ल्याएर हुन्छ कि केही गरेर हुन्छ, त्यसको उसमा पनि लाग्नुहोस्। हामीले चाहिँ सबैले सिकेर यस्तै गर्दा चाहिँ राम्रो हुन्छ। अब।
धन्यवाद सबैजनालाई टाइम दिनुभयो।
धन्यवाद।